नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बिज टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, देशमा भौतिक पूर्वाधारको अभाव, विकास आयोजनाहरूमा भइरहेको ढिलाइ, उत्पादनको अभावमा निरन्तर बढ्दो व्यापार घाटा, रोजगारीको अभाव, महँगीले नेपालको अर्थतन्त्रको सुखद भविष्यको सङ्केत गरिरहेको छैन भने डलरमा भएको मूल्य वृद्धि, पेट्रोलियम पदार्थमा केही समय यता भइरहेको मूल्य वृद्धिले पनि नेपालको अर्थतन्त्र दबावमा परेको देखिएको छ। आर्थिक समृद्धिको कुरा गर्ने सरकारले काम कारबाहीहरू प्रभावकारी रूपमा अगाडि बढाउन सकेको छैन र कतिपय सरकारका निर्णयहरू विवादास्पद पनि बन्न पुगेका छन्। आजको बिज टकमा समसामयिक विषयमा कुराकानी हुनेछ र खास गरी अहिलेका चर्चाका विषय व्यापार घाटा, भुक्तानी सन्तुलनमा देखिएको खराब अवस्था, रेमिटेन्समा भएको वृद्धिबाट पर्ने प्रभाव, अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धि, डलरको मूल्यमा भएको वृद्धिबाट नेपालको अर्थतन्त्रमा पर्ने प्रभाव, सरकारको प्रतिबद्धता र डेलिभरीको स्थितिकै वरिपरि रहेर कुराकानी गर्नेछौँ। र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ अर्थविद, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, राष्ट्र ब्याङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। छेत्रीज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब छेत्रीज्यू, नेपालको अर्थतन्त्र कस्तो छ भनेर म प्रश्न यहाँलाई गर्दिनँ। अवश्य पनि चुनौतीपूर्ण छ, समस्याहरू घटेका छैनन्, बढेकै छन्। अहिले जुन पछिल्ला तथ्याङ्कहरू केही समय यता राष्ट्र ब्याङ्कले नै जारी गरेको छ, त्यसको बारेमा केही कुरा गरौँ। त्यसपछि सरकारको प्रतिबद्धता, डेलिभरीको स्तरका बारेमा पनि म यहाँलाई प्रश्न राख्नेछु। छेत्रीज्यू, जस्तो अहिले रेमिट्यान्स बढेर एकै महिनामा 33% बढ्यो, साउनमा 73 अर्ब 95 करोड। यद्यपि जाने मान्छेहरूको सङ्ख्या भने 33%ले घटेको देखियो।
घटिरहेको छ।
हजुर, यसले अब नेपाली अर्थतन्त्रलाई धान्ने एउटा महत्त्वपूर्ण पक्ष रेमिट्यान्स हुन पुगेको छ। अहिले हाम्रा उद्योग उत्पादन अन्य आयका स्रोतहरू सीमित हुँदै गएका छन्। यसले के देखाउँछ? अलिकति सजिलो अवस्थातिर हो यसले?
तर यो विप्रेषणको प्राप्ति हामीले जे जति गर्छौँ नि, त्यो जति धेरै आउँछ त्यसले चाहिँ अर्थतन्त्रलाई चाहिँ सबल बनाउँछ भन्ने कुरासँग म अलिक सहमत छैन है।
हजुर हो, हजुर हजुर हजुर
मेन कारण चाहिँ के हो भन्नुहुन्छ भने त्यो पैसा त आफ्ना परिवारको लागि खानपिन, स्कुल, अस्पतालको लागि सहज होस् भन्ने निमित्त आफ्नो परिवारलाई पठाउने रकम हो।
हो,
एउटै मात्रै कुरो के हुन्छ भने विदेशी मुद्रा केन्द्रीय ब्याङ्कमा जम्मा हुन्छ।
हजुर
त्यो वाणिज्य ब्याङ्कमै आएको भए पनि आखिरी त त्यो पैसा चाहिँ देशको एक प्रकारको रिजर्भ भन्छौँ हामीले है, सञ्चित त्यहाँ जम्मा हुन्छ, सञ्चित भन्छौँ।
हो हो, सञ्चित, विदेशी मुद्राको सञ्चित,
हो, त्यसैलाई नै हामीले चाहिँ मुलुकले यत्रो पायो उत्रो पायो भन्छौँ कि, तर त्यो पठाएको डलर जे जे छ नि त्यो त आखिरी त घर परिवारका सदस्यहरूले पाउने हो होइन।
हजुर
र अहिले 33%ले बढ्यो भन्ने कुरा जे आइरहेको छ नि है, अब यो दुईवटा कारणले गर्दाखेरि भएको छ। एउटा डलरको भाउ चाहिँ बढेर गयो, हाम्रो मुद्रा चाहिँ डिप्रिसिएट भयो होइन, अवमूल्यन भयो।
बढ्यो, हजुर हजुर, अवमूल्यन भयो,
अनि त्यसो भए हुनाले यति बेला त्यहाँका मान्छेहरूले जति धेरै डलर घरमा पठाउन सक्यो नि, पहिला पहिला $1 बराबर चाहिँ 105 रुपियाँ, 6 रुपियाँ, 10 रुपियाँसम्म हुन्थ्यो भने अहिले त्यो 116सम्म पुग्यो नि त।
पुग्यो, 116 नि नाग्यो। हजुर हजुर
हो, त्यसो भएको हुनाले अहिले पठाउँदाखेरि परिवारका सदस्यहरूले अलि धेरै पैसा पाउने भएछन् है भन्ने भएपछि अलिक जोड गरेरै उनीहरूले पठाए, एउटा कारण त्यो हो है।
हजुर
दोस्रो कुरो ठ्याक्कै यो दसैँ तिहारभन्दा अगाडिको कुरो पनि परेको छ कि नेपालीहरूलाई चाडपर्व मनाउनु पऱ्यो भनेदेखि गाउँघरमा के भनिन्थ्यो भने यसपटकको दसैँ आमाको नाकमाथि भन्थ्यो अरे। त्यो भनेको के त भन्दा आमाले फुली लाउँदै रहेछन्, अरू उपायहरू केही पनि छैन, त्यही फुली बेचेर म दसैँ मनाउँछु भनेको रहेछ क्या।
हजुर हजुर।
हो, त्यसै त्यस्तो परिस्थिति हुने हाम्रो समाजमा परिवारका सदस्य बाहिर छन् भने त ए छिटो गरेर पठाऊ है, कमसेकम हामीले दसैँ त मान्नु पऱ्यो नि भनेपछि तुलनात्मक रूपले अलि धेरै आएको कारण हो।
यसो नेपालका हाम्रा उखानहरू पनि यी हाम्रो गरिबीसँगै जोडिएका जस्ता उखान देखिन्छ होइन छेत्रीज्यू?
एकदम हो त,
जस्तो यहाँले भन्नुभएको जस्तो अब दसैँ आयो खाउँला पिउँला भन्ने,
हो,
कसरी ल्याउँला भन्ने जस्ता यी उखानहरू पनि हाम्रो अभाव दर्शाउने खालका देखिन्छन्। अब नेपाली मुद्रा अवमूल्यन हुनुमा खासै हाम्रो कारण त छैन नि, होइन छेत्रीज्यू? यो खालि छैन, भारतीय मुद्रा कमजोर भयो, हाम्रो चाहिँ एउटा 160 रुपियाँको एउटा दर रेट कायम भएको छ 25-26 वर्षदेखि।
होइन, हाम्रो कारण छैन सर।
भारतीय मुद्रा कमजोर हुन साथै हाम्रो मुद्रा कमजोर हुने स्थिति देखिन्छ।
हो, हाम्रो मुद्रा र भारतीय मुद्राको स्थिर विनिमय दर हामीले मानेका छौँ।
हजुर,
त्यो कारणले गर्दाखेरि भारतीय रुपियाँ बलियो हुँदाखेरि हामी पनि बलियो देखिने, त्यो कमजोर हुँदाखेरि कम हुने।
हो
अब भारतीय रुपियाँ किन कमजोर भयो भनेर हेर्दाखेरि नि अब त्यहाँ आर्थिक वृद्धि दर हेर्नुहोस्, अघिल्लो क्वार्टरमा हेर्ने भनेदेखि 8.2% छ भनेको छ।
हो,
त्यसो हुँदाहुँदै पनि भारतीय रुपियाँ कमजोर हुनुपर्ने कारण के त भन्दा त्यहाँको लगानी नीति अलिक खुकुलो बनाएका छन् नरेन्द्र मोदीले।
हजुर,
यतिसम्म कि 50% त्यहाँको प्रतिरक्षा क्षेत्रमा पनि विदेशीहरूले लगानी गर्न पाउने भन्ने प्राविधि छ, प्रावधान छ।
लगानी गर्नु पाउने, हजुर, हो
त्यसो भएपछि त अरू क्षेत्रमा त पाउने भए।
हो
त्यो खुकुलो कारणले गर्दाखेरि आएका लगानीहरू भनौँ अनि छोटो अवधिको लागि त्यो नाफा लिनुको निमित्त आएको रकम हुन्छ नि, त्यो सबै फर्किने ट्रेन्ड देखियो।
हो,
त्यो किनभने त्यो ट्रम्पले अमेरिका फर्स्ट भन्यो, यो संसारमा मैले अरू जान्दिनँ
हजुर। इन्डियाले भारत फर्स्ट भन्यो, अमेरिकाले अमेरिका फर्स्ट भन्यो।
हो भन्यो। तर अब अमेरिकाले फर्स्ट भनिदिने साथ के भयो भने सकेसम्म सेक्योर्ड बजार त अमेरिका मान्दा रहेछ नि त।
हजुर,
त्यसपछि त्यो विदेशी विनिमयको रकम चाहिँ त्यसरी फिर्ता हुँदै गयो र थप चाहिँ यतापट्टि आउने भएन, होइन? र उनीहरूको निर्यातले मात्रै, पर्यटनले मात्रै ती सबैहरूको थ्याक्न नसक्ने भएपछि जब विदेशी मुद्राको माग बढी हुन्छ नि, स्वाभाविक रूपले पुर्याउन नसक्ने भएपछि त्यसको अवमूल्यन त हुन्छ।
हजुर।
त्यहाँ त्यस्तो भइदिएको कारणले गर्दाखेरि हाम्रो पनि स्वत माथि जाँदा माथि, तल जाँदाखेरि तल हुने भएको हुनाले हामीले भोगेको कारण चाहिँ त्यो
एउटा जस्तो नेपाली रुपियाँ र भारतीय रुपियाँको विनिमय दर स्थिर राख्दाखेरि नेपाली अर्थतन्त्रलाई बेला बेलामा फाइदा पुगेको छ भनिन्छ नि, होइन छेत्रीज्यू?
हो। ठिक हो।
अब कहिलेकाहीँ चाहिँ नि घाटा भयो पनि भनिन्छ र कोही विज्ञहरू, अर्थशास्त्रीहरू यसमा अब भारतको ठुलो अर्थतन्त्र 8-9% विकास दर, 7 देखि 8% विकास दर उसको, उसँग सधैँ नै स्थिर विनिमय दर राखेर हुँदैन, यसमा चाहिँ पुनर्विचार भएर हाम्रो चाहिँ अलिकति नयाँ नीति लिनुपर्छ भन्ने पनि छन्। कस्तो लाग्छ यहाँलाई?
अब त्यो कुरालाई मान्ने हो भने 2/3 हाम्रो व्यापार चाहिँ भारतसँग छ।
हजुर, छ,
त्यसको लागि हामीले भुक्तानी दिने त भारतीय रुपियाँमा हो।
भारतीय रुपियाँ हो,
यद्यपि भारतीय रुपियाँमा दिँदाखेरि पनि केही सामान हामीले डलरमै ल्याउँछौँ र भारतीय रुपियाँ पनि डलरले खरिद गरेर पनि ल्याउँछौँ है, त्यो पनि सत्य हो।
छ छ छ,
अब सायद त्यसैको बलमा होला उहाँहरूले त्यो भन्नुहुन्छ, तर हामीले स्वतन्त्र रूपले त्यसलाई चाहिँ छोडिदिने हो भने नेपाली रुपियाँ र भारतीय रुपियाँलाई हामीले झन्डै झन्डै 225को हाराहारीमा तिर्नलाई तयार हुनुपर्छ।
हजुर,
अहिले हामीले 160को हाराहारीमा तिरिराखेका छौँ, होइन?
हो हो,
हुन त त्यहाँबाट हुने आम्दानी पनि त्यही अनुसार नै लिएका छौँ, आम्दानी पनि त्यसरी बढ्न सक्थ्यो भन्ने कुरो नै आउन सक्छ होला।
हजुर हजुर,
तर त्यो पहिलो पटक्कै सक भन्छौँ कि हामीले नि, जे हामीले चाहिँ त्यो कष्ट सहनु पर्ने हो नि, त्यो असह्य र कष्टकर चाहिँ हुन सक्ने सम्भावना रहन्छ।
कष्टकर हुनसक्छ, त्यसलाई अर्थतन्त्रले कति धान्न सक्छ भन्ने अर्को प्रश्न छ।
हो,
अहिले अब राष्ट्र ब्याङ्कले जारी गरेको तथ्याङ्कमा भुक्तानी सन्तुलन अलि निकै नै एक हिसाबले हेर्दा बढी हाम्रो पक्षमा घाटामा गयो, होइन होइन छेत्रीज्यू?
व्यापार घाटा नै 2 खर्बको हाराहारीमा छ भने यहाँ छ 2 महिनाको, जम्मा 2 महिनाको है,
हो, 2 महिनाको 2 खर्ब 17 अर्ब घाटा।
त्यस्तो छ। र 2/3 अंश चाहिँ व्यापारको हामीले भारतसँग गर्छौँ भन्ने हो भने त्यसैबाट नै अनुमान लाउन सकिन्छ नि त।
हजुर, हो
यो घाटा मध्येको मलाई लाग्छ त्यस्तै 65-66% जस्तो भारतसँगै छ।
हो
त्यो भने मतलब हामीले भारतलाई दिनुपर्ने रकम नै शुद्ध भनौँ न, हामीले त्यहाँबाट कमाएकोले मात्रै भ्याएन, यसरी दिनुपर्छ भन्ने हो।
हो
त्यो हिसाबले जाने हो भने त हामीले यसलाई बजारमा दिने हो भने त भुक्तानी गर्न नसक्ने भयौँ।
हो
नसक्न साथ त हाम्रो मुद्रा त कहाँनिर पुग्छ भनेर चाहिँ कल्पना गर्नु पनि गाह्रो हुने किसिमको परिस्थितिहरू आउँछ।
हजुर,
जहिलेसम्म हाम्रो अर्थतन्त्रलाई हामीले बलियो बनाउन सक्दैनौँ नि, त्यो भनेको बलियो बनाउने भनेको के त, हामीले उपभोग गर्ने वस्तुहरू यहीँभित्र उत्पादन गरेर त्यो हाम्रो आम्दानी यहीँ रहने, र अनि हामीले अतिरिक्त किसिमको उत्पादन गरेछौँ भने त्यो विदेशको बजारमा पठाउने, भारतै पनि हो नजिकको होइन, र त्यहाँबाट विदेशी मुद्रा आर्जन गर्ने र उनीहरूले भनेको बेलामा कुन चाहिँ मुद्रा हामीलाई चाहिन्छ भन्छन्, त्यो मुद्रा दिन सक्ने परिस्थिति आयो भने त अनि हाम्रो मुद्राले पनि चाहिँ अलि खुट्टा दह्रो गरेर टेक्न सक्ने अवस्था हुन्छ।
हो हो अहिले त्यो अवस्था छैन।
तत्काललाई हेर्दाखेरि त्यस्तो देखिँदैन।
छैन। यो भुक्तानी सन्तुलनमा आएको जुन एउटा नेगेटिभ नकारात्मक स्थिति छ हाम्रो लागि, यो गत वर्षको यही अवधिको तुलना गर्दा नि यो निकै बढी देखिन्छ। यसले के देखाउँछ छेत्रीज्यू?
अब समस्त रूपमा के हुन्छ भने जब अर्थतन्त्र नै कमजोर छ भनेर हामीले भन्छौँ नि, त्यति बेला लौ न यो मुलुकमा गएर चाहिँ मैले लगानी गरेँ भने त्यहाँका मान्छेहरूलाई पनि सहयोग पुग्या हुन्छ र त्यहाँको कच्चा पदार्थहरू प्रयोग गरेर अथवा त्यहाँका सम्भावनाहरू छन् नि, जसरी यहाँको एउटा टेलिकम्युनिकेसनको अन्तर्राष्ट्रिय कम्पनी छैन, 10 करोड रुपियाँ लगानी गरेर 62-63 अर्ब रुपियाँ चाहिँ लगिरहेको छ।
हजुर
हो, त्यो अवस्था चाहिँ हामीले पनि रिप गरौँ नि त, त्यो इन्जोय गरौँ न भन्नेहरूको लागि पनि जब हाम्रो अर्थतन्त्र त्यति बलियो हुँदैन त्यति बेला चाहिँ सोच्नुपर्ने आउँछ, गम खाएर जाउँ कि नजाउँ भन्छन् होइन, त्यहाँभन्दा त बरु अन्तै जान जाति नि भनेर पिठ्यौँ फर्काएर हिँडिदिन्छन्।
हजुर।
समस्या त्यो हो।
अब जस्तो व्यापार घाटाको अघि कुरा गर्नुभयो, गत आर्थिक वर्षमा हाम्रो व्यापार घाटा 1162 अर्ब। अहिलेको यो 2 महिनाको तथ्याङ्क हेर्ने हो भने अझ फेरि आयात गर्ने अझै बढ्ला, हेर्ने त 14-15 खर्ब पुग्ने स्थिति देख्यो। यसले अर्थतन्त्रलाई थप एउटा खतराको मोडमा, एउटा चिन्ताजनक अवस्थामा पुर्याउने खतरा छ।
एकदम ठिक हो। पोहोर सालको तुलनामा 11 अर्ब र 217 भन्न साथै यसका पनि कारणहरू त छन् है। जस्तो यही बेलामा हामीले चाहिँ जहाजहरूको लागि पेमेन्ट गऱ्यौँ होइन, अनि तेल चाहिँ पहिला पहिलाको तुलनामा हामीले बढ्ता उपभोग गऱ्यौँ। म गाउँतिर जान्छु कहिले कहिले, पहिला पहिला बाबुआमाले भैँसी गाईका बाछा बाछी पाडापाडीहरू बाँड्ने ठाउँमा नाति नातिनाले अहिले मोटरसाइकल लिएर राखेको छ। त्यो मोटरसाइकल त अब बरु त्यो पाडापाडीहरूको चाहिँ रगत हुन्थ्यो होइन, अनि केही समयपछि उसले उत्पादन दिन्थ्यो। अब अहिलेको त रगतको रूपमा रहेको तेल त्यही खाने गरेको छ नि त होइन। अनि त्यही जेनेरेसनको मान्छेले उत्पादनशील काम गर्नु पऱ्यो भनेदेखि मरिकाटी मान्दैन। म त पढे लेखेका मान्छे, आधुनिक जमानाको मान्छे, कहाँ काम गर्छु मैले भन्छ।
हजुर।
भनेपछि झन् खतरा चाहिँ बढेर गइराखेको परिस्थितिहरू छ। त्यसैले हामीले त हाम्रो शिक्षामा सुधार गर्नु पर्यो, सामाजिक आनीबानीमा सुधार गर्नु पर्यो, अनि पुस्ताको बिचको जुन अन्तर छ नि होइन, त्यो पुस्ताले हस्तान्तरण गर्ने हुन्छ नि, नर्महरू, काम गर्ने शैली, अनि आफूले चाहिँ गर्नुपर्ने आचरण, यी सबै कुरामा पनि परिवर्तन ल्याउन नसक्ने हो भने आउने चाहिँ पिँढी, युवा समुदाय भन्छौँ नि हामीले, त्यो भार जसरी एउटा योगदान दिइसकेका पाकाहरू काम गर्न नसक्ने भएर उसमा बस्नुहुन्छ नि, अहिलेको युवा जमात पनि वास्तवमा जे जति छ त्यो लुटेर खाने, नभएपछि देखा जाएला भनेर बस्ने किसिमको परिस्थिति सिर्जना भइराखेको देखाएको छु मैले।
अहिले के यस्तो अवस्थाले नै यस्तो स्थिति सृजना गरेको हो छेत्रीज्यू? अहिले अब काम
अब यो परिस्थितिले किन ल्यायो भने
मेहनत गर्ने प्रवृत्तिको कमी
हो, यो चाहिँ के भएको छ भने अहिलेको यो एक प्रकारको चाहिँ ग्लोबलाइजेसन भन्छौँ नि, विश्वैकीकरण, बाहिरतिरको प्रभावले चाहिँ हामीलाई छ्याप्पै गाँज्यो।
हो।
त्यसले के भन्छ भने खाओ पियो जियो है, सापट्टि गरेर पनि खाओ, हाम्रो संस्कृतिमा एउटा उखान छ, त्यतापट्टि नलागौँ। अनि त्यो सबै भएपछि स्कुल जानु पर्यो। स्कुल गएका मान्छेलाई के भन्न थालेका छन् भने यिनीहरू त पढ्ने मान्छेले कहाँ काम गर्छन् र, त्यस कारणले अब त गाउँघरका बच्चा बच्चीहरूलाई पनि दुधको स्रोत के हो भन्यो भनेदेखि डेरी कम्पनी हो भन्छन्, गाई भैँसी हो भन्न छोडे कि है। त्यसो भएको हुनाले यो संस्कृति हामीले डेभलप गरिन्जेलसम्मलाई, जबकि पश्चिमतिर यो ठिक किन छ भन्नुहुन्छ भने औद्योगिक उसमा चाहिँ पनि प्रशस्त मान्छेहरू इन्भल्भ हुन्छन्। यहाँ त के बिए पास गर्न साथ हो पुगे, अनि जति पढेर आएका छन् उनीहरूलाई पनि काम दिन सक्ने अवस्था पनि छ नि त।
उनीहरूले धेरै काम गरिसके होइन, एउटा स्तरमा पुगिसके। हजुर, अवस्था छ। हजुर,
हाम्रो अवस्था त्यस्तो रहन्छ, बिए पास गरेको मान्छेले काम पाउँदैन। अनि त्यसले के भन्छ भने पढेर के गर्ने यो देशमा, मैले 3-4 वर्ष लगाएर डिग्री लिएँ, त्यो डिग्री कसरी लियो फेरि अर्को पाटो छ, त्यतापट्टि नलागौँ है।
हजुर,
अब यो सबै कारण एउटा हो।
अनि अर्को कुरो हामीले चाहिँ यही ग्लोबलाइजेसनकै उसमा राखेर दिएका कुराहरू पनि हाम्रो संविधानमा 31वटा मानव के अरे मौलिक अधिकारहरू छन् है।
अधिकारहरू छन्। हजुर,
कर्तव्य भनेको एउटा मात्रै राखिया छ, नेपालप्रति प्रतिबद्ध भएर काम गर्नुपर्ने सबै नागरिकको दायित्व हुनेछ भनेको छ।
धेरै चिज त्यसै पाउने जस्तो अवस्था भयो।
हामीले
हजुर,
दिन्छौँ भन्ने भयो। अनि त्यसपछि
रोजगारी पनि दिन्छौँ, आवास पनि दिन्छौँ, भत्ता पनि दिन्छौँ।
हो होइन, केटाकेटीको पनि हक छ, महिलाको पनि हक छ, कि अपाङ्गको पनि हक छ, कसको छैन, वृद्धहरूको छ, खाने लाउने हक छ भने सबै कुरा भनेपछि अनि यो त वहीँबाट फल्छ कि जस्तो केही मान्छेलाई अझै पनि विदेश जानुपर्छ भन्छन् है।
छ। हजुर,
त्यो विदेश जान के भने डलर चाहिँ माथिबाट त्यसै झर्छ भने जस्तो गरेर जान्छन्।
हो
जब त्यहाँ 5-7 दिन जस्तो अनुभव गर्छन् नि, कतिपय त्यो बिचरा त्यो हापिदिएर नि म त फर्किन्छु, यहाँभन्दा त त्यहीँ जाति रहेछ, किनभने त्यहाँ त अनुशासनमा बस्नु पऱ्यो नि, काम नगरिकन खान नपाइने भयो नि त।
हो, काम गर्नु पर्यो।
अनि यहाँ त्यो बानी नबसेका मान्छेलाई त्यहाँ धेरै गाह्रो परिराखेको अवस्था रहन्छ।
हजुर, अहिले जस्तो हाम्रो अर्थतन्त्र अप्ठ्यारोमा त छँदैछ छेत्रीज्यू, अब अन्तर्राष्ट्रिय परिस्थिति नै त्यति अनुकूल हुन नथालेको, जस्तो तेलको पेट्रोलियम पदार्थ अहिले नै धेरै पटक नेपाल आयल निगमले भाउ बढाइसक्यो र अहिले आयल निगमले के भनिराखेको छ भने मासिक 1 अर्ब 29 करोड घाटा छ पेट्रोलियम पदार्थको बिक्रीबाट भनेर उसको भनाइ छ। यसबाट प्रत्यक्ष रूपमा अब पेट्रोलियम पदार्थ योभन्दा महँगिन्छ भन्ने प्रश्न नै छ, सङ्केत हो।
सङ्केतहरू।
र यसले हाम्रो अर्थतन्त्रको गतिलाई प्रभाव पार्ला। जस्तो भारतले आर्थिक वृद्धि दर जुन कायम गरिराखेको छ छेत्रीज्यू, त्यो केही वर्ष तेलको मूल्य निकै घटेको कारणले पनि उसलाई सजिलो भयो, सरकारलाई सजिलो भयो आफ्ना नाराहरू पुरा गर्न र विकास दर कायम गर्न। अहिले भारतले पनि त्यो चुनौती बिहोर्ने देखिन्छ र यदि अमेरिकाले इरानमाथिको नाकाबन्दी लगाएको प्रभावकारी भयो भने तेलको मूल्य प्रति ब्यारेल अहिले $70 बाट $100सम्म पनि पुग्ला कि भन्ने एउटा अनुमान छ। नेपालमा अहिलेको यो निरन्तर बढ्दै गएको तेलको मूल्यले विकासलाई कस्तो असर पार्ला छेत्रीज्यू?
अनि स्वाभाविक रूपले त्यसको नकारात्मक प्रभाव त रहन्छ, हामीले हेरौँ।
रहन्छ। खास गरी अब यहाँ त चलन छ नि होइन छेत्रीज्यू, पेट्रोलको मूल्य 2 रुपियाँ बढ्यो भने ढुवानी दरमा पनि त्योभन्दा बढी वृद्धि।
तर होइन सबै ठाउँमा गोलभेडा बेच्नेले नि के भन्छ भने पहिला एकचोटि त्यो अनुभव पनि गरे हो,
हजुर, चिनीको मूल्यमा 1 रुपियाँ बढ्यो भने उहाँ 1 रुपियाँ चियाको भाउ साधारण रेस्टुरेन्टमा बढ्ने चलन।
आउँछ। अब चिनीको प्रसङ्ग उठाइहाल्नु हो, यसपटक त 1500 रुपियाँले चाहिँ बगायतसम्म बढेछ पनि है।
हजुर,
अनि सरकारी निकाय त्यसमा चाहिँ बडा मक्ख परेर ठस ठस कनेर बसेको जस्तो देखिँदो रहेछ। त्यो स्वाभाविकै हो भने जस्तो नि, मान्छेलाई त गाह्रो परिसक्यो।
चिनीकै प्रसङ्गमा छेत्रीज्यू, अब पहिला अब निजी क्षेत्रले नै यसमा एक किसिमको नियन्त्रण थियो, उत्पादन गर्थ्यो, आयात गर्थ्यो, यी सबै थियो। अब अहिले सरकारले सरकारी नियम लागू भएपछि चिनीको मूल्य बढेकोले के के देखाउँछ यो झन् सरकारको?
के भयो भने यो बजारको मूल्य भने चाहिँ डिमान्ड र सप्लाई भन्छौँ नि, माग र आपूर्तिको कुरो हो।
हजुर
र सरकारले चाहिँ एउटा के भने राष्ट्रिय भनौँ, यहीँभित्र उत्पादन भएकोले प्रश्रय पाउनुपर्छ भन्ने नारा लगाएर के भने भनेदेखि होइन बाहिरबाट आयात नगरिदिने, त्यसो भन्न साथ पहिला स्टकमा राखेकाहरूले पनि स्वाट्ट माथि बढाइदिएपछि उपभोक्ताहरू चाहिँ यस्तो मारमा परेका छन् कि त्यो बोल्नै सक्दैनन्।
हजुर हो,
बोल्यो भने त्यो पानीमा बसिराखेका माछाले जस्तो बबल मात्रै आउँछ, त्यसको प्रभाव चाहिँ के पर्ने हो थाहा छैन। किनभने यो त 2/3 सरकार भयो नि, तपाईँ हामीले भोट दिएर ल्याइदिएको सरकार, अनि बलियो भन्दा नि तपाईँ हामी सबैले भोट दिएर आएको सरकार भन्नु पऱ्यो नि होइन।
बलियो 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 सरकार बढ्दै ल्यायो। हजुर
अनि विपक्षीले कुन कुनामा बसेर अलिअलि र्याइँ र्याइँ गरेर त्यो रिङ्गटा लाउँछ, त्यसको चाहिँ आवाज पनि आइराखेको अवस्था छैन।
हजुर
अब यो पेट्रोलियमको उसमा जाँदाखेरि एकै सेकेन्ड जस्तो म लिन्छु। बडा आश्चर्य के भइरहेछ भने एकलौटी ढङ्गबाट इन्डियाले हामीलाई चाहिँ सप्लाई गर्ने हो, हाम्रो त मोनोपोली चाहिँ जस्तै छ नि त इन्डियाले दिने, तर इन्डियामा त्यही पेट्रोल चाहिँ हाम्रोभन्दा 23 रुपियाँ चाहिँ प्रति लिटर सस्तो छ भनेर यहाँबाट फेरि कालो बजारमा चाहिँ उतापट्टि गइराखेको छ भनेर भनिन्छ कि।
हो, छ छ
त्यो भनेको के त्यो बिचको मार्जिन जति हाम्रो तेल निगमले वास्तवमा इन्डियन आइल कम्पनीसँग चाहिँ कसेर बार्गेन गर्न नसकेको हो कि के हो त?
इन्डियाबाट यहाँ ल्याउनलाई ढुवानीको पनि लाग्ला होइन, फेरि यहाँको बजार भाउभन्दा उहाँ 23 रुपियाँ प्रति लिटर हुन्छ भनेपछि बुझ्न नसकेको कुरा त यहाँ पनि छ कि वास्तवमा।
हो हो, भारतमा महँगो भयो यहाँ सस्तो भयो भनेर उता लाग्ने प्रचलन छ।
हो हो, त्यही 1 लिटरमा 23 रुपियाँ भन्छन् कि।
हजुर, अहिले पनि भारतीय बजारमा पेट्रोलियम पदार्थको रुपियाँमा हिसाब गर्ने हो भने नेपालभन्दा निकै बढी देखिन्छ।
अनि त्यसो भएको हुनाले हो,
नयाँ दिल्लीकै हिसाब गर्ने हो भने 125-30 जस्तो पुग्न लागिसक्यो।
अनि यही बोर्डर एरियामा पनि त्यस्तो छ भनिन्छ। त्यसै कारणले बोर्डर एरियामा बसेकाहरूले धमाधम उताबाट अलिक धेरै अट्ने सामानहरू ल्याउँदै अथवा भेहिकलहरू लिएर आएर भर्दै उता जाने, फेरि लिएर जाने, त्यसमा फाइदा छ भन्ने नभएको भएदेखि त गर्दैन थिए।
हजुर हजुर, गर्दैन।
इन्डियाले नै हामीलाई सप्लाई गरेको तेल हामी कहाँ चाहिँ कम्पेरिटिभली सस्तो पऱ्यो भन्ने र इन्डियामा चाहिँ महँगो पऱ्यो भनेर कारण त्यो मूल्य नीतिको कारणले होला कि के कारणले होला, त्यो कुरो बुझ्नु चाहिँ अलिक गाह्रो हो क्या
हजुर, अथवा सरकारको ट्याक्स लगाउनु हुनसक्छ, यद्यपि नेपालले पनि लगाइराखेको छ, हामी लगाइराखेका छौँ।
पनि हुनसक्छ। हो, अन्त हामीले पनि लगाइराखेका छौँ।
हजुर, हामी एकैछिन रोक्यौँ छेत्रीज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी नेपाली अर्थतन्त्रका समसामयिक विषयहरू, पछिल्ला तथ्याङ्कहरू, यसबाट पर्ने प्रभाव, सरकारको प्रतिबद्धता र डेलिभरीको स्थिति लगायतकै वरिपरि रहेर कुराकानी गर्दैछौँ। र आज हामीसँग कुराकानी गर्ने स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय योजनाका पूर्व उपाध्यक्ष, नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर अर्थविद दिपेन्द्र बहादुर छेत्री। केही बेरको विश्रामपछि पनि उहाँसँगको यो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्ने स्टुडियोमा हुनुहुन्छ अर्थविद, नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री। फेरि पनि स्वागत छ छेत्रीज्यू। एउटा प्रश्न यहाँलाई अब अलिकति सरकारको प्रतिबद्धताको कुराकानी र डेलिभरीको स्थितिको कुराकानी भन्दा पहिले अब डलरको जुन मूल्य अहिले बढिराखेको छ छेत्रीज्यू, यसको नेपाली अर्थतन्त्रमा केही सकारात्मक र अलि बढी नकारात्मक प्रभाव पर्ने देखिन्छ होइन, के भन्नुहुन्छ?
हो, अलिअलि सकारात्मक भने चाहिँ टुरिज्म क्षेत्रबाट हुने आम्दानी र हामीले केही निर्यात गरेछौँ भने त्यसबाट प्राप्त हुने
हजुर, हो, अथवा निर्यातकर्तालाई पनि एउटा आकर्षण हुनसक्छ गर्न सक्यो भने।
हो, त्यति नै हो।
हजुर
होइन भने अब सबभन्दा बढी सामान चाहिँ हामीले आयात गर्ने, त्यो डलरको भाउ नै बढेपछि त त्यसको भाउ नै बढेर आउने भयो र या त मूल्य वृद्धिले त थेग्नै नसक्ने किसिमको परिस्थिति आउन सक्छ है, एउटा कुरो।
हजुर, यो
अनि दोस्रो कुरो, सबै कुराको लागत बढेपछि यो इकोनोमी नै के भने हाई कस्ट इकोनोमी भन्छन् क्या, उच्च लागत सहितको अर्थतन्त्र भनिन्छ।
हो,
हाम्रो उत्पादन केही पनि नहुने, त्यसो भएको हुनाले हाम्रा आम्दानीका कुराहरू पनि न्यून हुने, त्यसलाई एफोर्ड गर्न नसक्ने भएपछि त त्यहाँ त एकले अर्कालाई चिथरा चिथरको कुरा अवस्थामा आउन सक्छ होइन। मान्छे त बाँच्नु पऱ्यो भन्छन् नि, हो, त्यो हिसाबले चाहिँ त्यति यो सोसियल अर्डर भने नि होइन, शान्ति सुरक्षा कतिपय कुराहरूमा पनि सम्भवतः फेराबदली आउन सक्ने परिस्थितिहरू आउन सक्छ।
यसले बाँच्नु पर्यो, बाँच्नु यो नेपाली अर्थतन्त्रका लागि त्यति सुखद विषय हो, शुभ किसिमको सङ्केत होइन।
शुभ शुभ किसिमको सङ्केत त चाहिँ होइन होइन।
यसैले राष्ट्रिय परिस्थितिका साथै अन्तर्राष्ट्रिय परिस्थिति नै हाम्रो लागि त्यति अनुकूल अहिले देखिँदैन।
अब यसमा फेरि अर्को चाहिँ सरकारले हामीलाई जे भन्छ नि है, अब त ल अलिकति मेसो लिएर आयो है 2/3को सरकारले भन्थ्यौँ नि, जस्तो यो सिन्डिकेट खारेज भयो भनेर हामीले खुब मादल बजाएर हिँड्यौँ कि राम्रो काम भयो भनेर चाहिँ एक प्रकारले लोकगीत नै गाए जस्तो गरेर हिँड्यो।
अहिले हजुर, राम्रो काम गर्यो भने हजुर,
तर अहिले दसैँको बेला आएपछि ट्याक्कै ल्याएर उनीहरूसँगै सम्झौता गरेर 10% अहिले र लगत्तै यो दसैँपछि फेरि अर्को पनि मूल्य वृद्धि हुन्छ भनेर माननीय मन्त्रीजीले भनेर हिँड्नु भएको छ भने कता हो त्यो कुरो फेरि आएको छ त्यस्तो होइन।
संसदीय समितिमा पनि त्यही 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 कुरा आयो, बाध्य भएर हामीले गर्नु पर्यो।
अब यो होइन फेरि पनि हुँदैछ भन्ने नि, यति मात्रै होइन, फेरि मूल्य वृद्धि चाहिँ हुन्छ है।
हजुर,
सायद त्यो इन्टरप्रिनरहरूलाई नि यातायात उसका चाहिँ इन्टरप्रिनरहरूलाई आश्वस्त पारेको पनि हुनसक्छ है।
हजुर
एकातिर त्यो छ, अनि अर्कोतिर यसो हेरौँ अघि शान्ति सुरक्षाकै कुराहरूलाई हेरेर सरकारले गर्नुपर्ने डेलिभरीको कुरा गर्दा नि है, यो निर्मला पन्तजीको विषयमा त साँच्चै नै सरकार त धेरैभन्दा पनि धेरै चुक्यो।
हजुर
हेर्नुहोस्, यदि प्रहरी संयन्त्रलाई सरकारको अङ्ग भनेर भन्ने हो भने सुरुदेखि अहिलेसम्मको घटनाहरूमा ढाकछोप ढाकछोप यस्तो उस्तो बहाना बाहेक अरू कुराहरू केही पनि भएन है।
हजुर हजुर
धेरै नेपालीको मलाई लाग्छ यो दसैँ पनि बिग्रियो कि, स्वतन्त्र भनौँ न, एकदम स्वच्छन्द किसिमले एकदम सबै कुरा ठिक छ भनेर चाडपर्व मनाउनु र होइन, अब समाजमा यस्ता कुराहरू दोहोरिरहेका छन्, तेरिरहेका छन्, प्रत्येक दिन जस्तो त्यस्ता दुर्भाग्यपूर्ण हिंसात्मक घटनाहरूको रिपोर्टिङ भइरहेछ होइन।
हजुर।
त्यसो भएको हुनाले यो दसैँ नै खलबलिने हो कि भने जस्तो पो कुरो।
अलिक खल्लो होला कि भन्ने एउटा अवस्था नि आउन सक्छ।
हजुर, हो हो,
यहाँले भन्नुभयो सरकारको प्रतिबद्धता धेरै आयो होइन छेत्रीज्यू?
प्रतिबद्धता धेरै पनि उहाँहरूले डेलिभर गर्न नसक्ने भन्ने किसिमको कुरा त होइन जस्तो लाग्छ।
डेलिभरी चाहिँ नि त्यही मात्रामा हुन सकेन।
अनि त्यही भनौँ सिन्डिकेटकै विषयलाई लिएर उहाँहरू पुरै नर्भस हुनुहुन्थ्यो।
हजुर
अब सरकारले जे भन्छ त्यो गर्न तयार छौँ भनेर त उहाँले त कायलनामा गर्नुभयो नि त है।
हजुर
लामो समय हडताल सडताल गर्न थाल्नुभयो, पछि गएपछि होइन सरकारले जे भन्छ हामी त्यही गर्न तयार छौँ भनेर कायलनामा गर्नुभयो नि।
हो हो।
अब अहिले सरकारलाई कायलनामा उहाँले बनाउनु भएको
दसैँमा बाध्य भएर हामीले सम्झौता गर्नु पर्यो भनेर संसदीय समितिमा भनिएको छ सरकारका तर्फ।
छ। सरकारले त्यसो भन्यो, उहाँहरू के भन्नुहुन्छ भने रेगुलरभन्दा थप चाहिँ बसहरू हामी चलाउँदैनौँ भन्नुभएको छ नि त अझै पनि होइन।
हजुर
भनेपछि यो वास्तवमा के हो भने चाडपर्वमा त कसलाई सहिलो हुन्छ, कसलाई चाहिँ अलिकति खुसी र सुख फिल गर्छन् त्यतापट्टि लागौँ भन्ने ध्यान हुनुपर्ने हो नि त।
हजुर। एउटा यो पुरानो हाम्रो पुरानो एक किसिमले रोग भनौँ होइन छेत्रीज्यू, नीति छन्, कार्यक्रम छन्, योजना पनि छन्, तर काम नहुने कार्यान्वयन पक्षको जुन फितलोपन थियो त्यो अहिले पनि कायम देखिएको हो।
त्यो कार्यान्वयन गर्नेहरूले पनि त्यसो गर्दा रहेछन्।
हजुर हजुर
अनि अर्को कुरो हो त्यसलाई चाहिँ व्याख्या गरिदिनेहरूले पनि त्यस्तो वातावरण बनाइदिँदा छन् कि। जस्तो यो कर फर्छ्यौट आयोग भने नि, जब आयकर ऐन 2058 आयो त्यसपछि सबै प्रक्रियाहरू त्यही ऐनले नै गर्छ।
हजुर।
जसलाई चित्त बुझ्दैन त्यहाँको कर अधिकृतसँग चाहिँ ऊ दियो, अपिल दियो, अनि त्यो भएन भने डाइरेक्टर जनरल कहाँ, होइन भनेदेखि मन्त्रालय हुँदै गर्ने व्यवस्था छ। तर यहाँ त के भयो भने कर फर्छ्यौट आयोग भनेर चाहिँ गठन गरिदियो, अनि त्यसबाट चाहिँ कतिपय कुराहरू चाहिने पनि भयो होला, कतिपय नचाहिने पनि भयो होला। अब त्यसलाई चाहिँ एकदम अधिकार प्राप्त क्षेत्रबाट पनि होइन यो त ठिक हो भन्ने किसिमको व्याख्या आयो भन्दाखेरि हामी चाहिँ कुन जमानामा छौँ भनेर मान्छेहरूले चाहिँ बिलखम्म परिराखेको अवस्था छ कि।
नचाहिनेलाई छुट पनि दियो। हजुर
सरकारले आफूले भनेका कुराहरू गर्दैन होइन, अनि सरकारले यसो बाटो बिरायो यताउता गर्यो भनेर हेर्नुपर्ने निकायहरूले पनि त्यस्तै त्यस्तै कुरा गरिदिन थाल्ने भएपछि त यहाँ त के शासन व्यवस्था हो भनेर सोच्नुपर्ने परिस्थितिहरू आउन थाले जस्तो देखिएको छ।
हजुर। एउटा जस्तो जहिले पनि अब विकास आयोजनाहरूमा ढिलाइ भइराखेको छ। राष्ट्रिय गौरवका आयोजनाहरू यद्यपि धेरैमा 80% विकास लक्ष्य प्राप्ति भयो भनेर पनि केही दिन अगाडि राष्ट्रिय योजना आयोगमा छलफल भयो, तर धेरै आयोजनामा ढिलाइ भइराखेको छ। आयोजना ढिलाइ हुनमा जहिले पनि नियमहरू भएनन्, जग्गा प्राप्तिमा चाहिँ समस्या आयो, खरिद ऐन समयानुकूल भएन, यी भन्ने यी साँच्चै हुन् कि यी भनाइको लागि मात्रै बनाएको देख्ने बहानाहरू हुन्?
धेरैजसो बहानाहरू हुन् होइन, किनभने एउटा परियोजनामा त्यस्तो हो भने त्यसमा रहेको समस्यालाई निराकरण गर्नको निमित्त त फेरि अर्कोमा अर्को व्यवस्था गर्न सकिन्छ नि त।
हजुर हो हो
हामीले कहिल्यै सिक्यौँ त हाम्रो गल्तीबाट, त्यो भएन। अनि अर्को कुरो त्यो परियोजनामा पठाउने मान्छे र के हुँदो रहेछ भने आफ्नो विश्वासको पात्र हुनुपर्छ भन्ने कुरा आउँदो रहेछ। अनि त्यसमा कहिले भान्जो पर्छ, कहिले ज्वाइँ पर्छ होइन। यस्तो किसिमबाट लिएर जानुपर्ने भएपछि त मान्छे त त्यो चकाचुली खेले जस्तो के, म्युजिकल चेयरमा कहिले रामबहादुर आउँछ, कहिले सीता देवी हुन्छन् भने जस्तो नि।
हजुर
त्यस्तो भएपछि परियोजनाहरू कसरी चाहिँ वास्तवमा समयमा सम्पन्न हुन सक्छन्? अहिले भर्खरै पनि तपाईँले हामीले इन्फर्मल्ली गफ गऱ्यौँ, यो मेलम्ची खानेपानी आयोजनाको, तामाकोसीको जति समयमा अब नजिक नजिक आयो भनेर मान्छे एकदम फुलेर बस्छन्, अब त होला भन्यो, अनि त्यसपछि 6 महिनाले पछि पऱ्यो, वर्ष दिनले पछि पऱ्यो भन्ने कुराहरू आइरहेको छ।
हजुर, उत्साहित हुन थालेपछि अनि हो,
त्यस कारणले अब त उहाँहरूले भने नि, सरकारमा बसेका मान्छेहरूले भनेका कुराहरू विश्वास गर्न लायकको छ र भन्नुपर्ने परिस्थितिहरू झन् बढेर गयो कि अब झन् एकदम विश्वसनीय हुनुपर्ने हो नि।
हजुर, झन् झन्
जनताको त्यत्रो म्यान्डेट लिएर गएको छ, 2 वर्षसम्म कसैले पनि अविश्वासको प्रस्ताव चाहिँ कल्पना पनि गर्न सक्दैन भनेको छ। भनेपछि यसमा त अहोरात्र खटेर होइन, दिन रात नै भनौँ न जनताको हक हितको विषयमा हामी कसरी प्रतिबद्ध हुन सक्छौँ भनेर जानुपर्ने हो। त्यतापट्टिबाट अलिक विचलित भएको हो कि भन्ने।
अब चालु आर्थिक वर्षमा क्षेत्रीज्यू हाम्रो लक्ष्य 8% को विकास दर हासिल गर्ने। केही समय अगाडि मात्रै एसियाली विकास ब्याङ्कले चाहिँ नेपालको विकास दर 5.5%मा रहन सक्छ, खुम्चिन सक्छ भन्ने उसको प्रक्षेपण रहेको छ। अहिलेको गतिले 8%को विकास लक्ष्य हासिल हुन सक्छ?
यो प्रदेशहरू समेत विकास निर्माणमा सक्रिय हुने, स्थानीय तह समेत सक्रिय हुने आधारलाई लिएर वास्तवमा 8% असम्भव थिएन भन्ने लागेको थियो है।
हजुर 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 हजुर
तर त्यही प्रदेशका मन्त्रीजी, मुख्यमन्त्रीजीहरू आउँदा सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट पाउँदैनन् भने त्यो दुईटा निकायहरूको बिचमा कतिको हार्दिकता रहेछ।
हजुर
केन्द्रले चाहिँ सङ्घीय सरकारले प्रदेश सरकारलाई कतिको सहयोग गरेको रहेछ भन्ने कुरो देखिन सकिने भयो नि त। आखिर त त्यही कर्मचारी यन्त्रले हो, तिनै पोलिटिसियनहरू, नीति निर्माता र निर्णयकर्ताहरूले हो नि त विकास गर्ने र नगर्ने भनेर अठोट लिने त। त्यहीँ नै यस्तो खलबल छ। र अहिले पनि सरकारले झन्डै झन्डै 1.75 खर्ब जस्तो रकम चाहिँ खर्च नगरेर ढिकिटीमै रहिरहेको छ भन्ने तथ्याङ्कहरू छ कि।
हजुर
हुन त अब आर्थिक वर्षको भर्खर 2-3 महिना मात्रै कुरो भएको हुनाले बाँकी नै होला त भन्छौँ, तर पनि के रहेछ भने यो चालु खर्च चाहिँ 12-13% भएको छ, पुँजीगत खर्च त 2% पनि भएको छैन भनिन्छ नि त होइन।
तीन महिना जति अब। हजुर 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 हजुर
2% नि भएको छैन भन्नलाई टोटलमा 2% हो कि हामीले आकलन गरेकोमा 2% हो, त्यो चाहिँ क्लियर छैन। तर आकलन गरेकोमा जम्मा 2 हो भनेदेखि त त्यो दयनीय अवस्था नै हो भन्नुपर्छ। र 8%को
विकास खर्च बढाउने जति कुरा गरे पनि यसमा वृद्धि भएन। यो तथ्याङ्कले जसरी हेरे पनि।
हामीले तौर तरिकाहरूमा परिवर्तन ल्याउनु पर्ने अवस्था आउँछ।
हजुर
त्यो भनेको फेरि पनि यो हाम्रा दात्री निकायहरूले के भन्छन् भने त्यो परियोजना बस्ने मान्छेलाई नचलाइदेऊ न कृपया भन्छन्, तर त्यसमा बानी सुधार्न सकेका छैनौँ हामीले है।
हजुर हजुर।
हामीलाई चाकडी गर्ने मान्छे धेरै छन् है, अनि हामीलाई खर्काँचो हुँदाखेरि अलिकति पुर्याइदिने मान्छेहरू छन्। भनेपछि तिनले नपाएसम्म कसको के गएको छ र त्यहाँ भनेअनुसार काम नहुँदाखेरि के फरक परेको छ भन्ने धारणाले फेरि पनि झ्याउलो चाहिँ सरकारलाई लागेको छ कि जस्तो लाग्दो रहेछ।
अहिले जस्तो अब राष्ट्रिय योजना आयोगले त आगामी आर्थिक वर्षदेखि त 9% माथि विकास दर प्राप्त हुन्छ भन्ने एउटा प्रक्षेपण गरेको छ। 75 76 पछि त 9.1, त्यसपछि 9.5 को दुई डिजिटमा पुग्ने भनेको छ।
2 डिजिट पनि भन्छन्।
त्यस्तो अब त्यसका लागि ठुलो लगानी चाहियो नि होइन क्षेत्रीज्यू?
अनि
अब यो 8% 9%को विकास दर हासिल गर्न धेरै रकमको जरुरी छ। त्यो रकम कसरी ल्याउने भन्ने एउटा ठुलो प्रश्न छ अहिले। भन्न त अब विभिन्न स्रोतहरू भन्ने गरिन्छ, तर ती स्रोतहरू कति भरपर्दा छन् भन्ने एउटा ठुलो प्रश्न छ। र खास गरी अहिले विदेशी लगानी ल्याउने कुरालाई प्राथमिकता दिएको छ। त्यस्तो देखिन्छ 9.1 माथि दुई डिजिटको विकास दर हासिल हुने अवस्था अहिलेको गतिले त्यस्तो दर्शाउँछ।
यो सैद्धान्तिक रूपमा हेर्ने हो भने वास्तवमा असम्भव छँदै छैन भन्ने हो।
हजुर
फेरि पनि आउँदाखेरि व्यवहारमा हामीले के गर्छौँ भन्ने कुरै हो कि सम्भव छ कसरी भन्छु भने मैले ड्याकोन्टे भन्ने एउटा चाहिँ नाइजेरिया कहाँको ठुलो सिमेन्ट उद्योग आएको है, त्यो भागेर गयो बिचरा।
हजुर हजुर हजुर
त्यसको भागेर जानुको पछाडिपट्टि कारण के रहेछ भने यहाँका साना उद्योगीहरू छन् नि, उनीहरूले उसको निमित्त आवश्यक पर्ने त्यो खानी यो अथवा त्यो कारणले अल्झाएर बिल्झाएर त्यहाँ पहुँचै नदिने भएपछि मैले काम गर्न सक्दो रहेछु भन्ने भएपछि फर्क्यो भनिन्छ कि।
हजुर
अब लगानी गर्ने मान्छे आएनन् भनेर नि आँसु खसाल्ने, अनि लगानी गर्न आउनेलाई हामीले चाहिँ अनुकूल वातावरण दिन सक्दैनौँ भने दोषीको त हामी नै हो नि त आखिर त।
तर 9% कसरी सम्भव छ भन्नुहुन्छ भने यो सङ्घीयतामा आइसिदिएपछि उसको सङ्घीय सरकारको चाहिँ के हो दायित्व उसलाई दिने, प्रदेशको के हो दायित्व, एकले अर्काको इन्टरफेयर नगर्ने नि, सहयोग गर्न सकिन्छ भने गर्ने र स्थानीय तहमा दिने भनेपछि त पानी खान नपाएको मान्छेले आफ्नो गाउँमा पँधेरोको व्यवस्था गर्नलाई चाहिँ किन हिचकिचाउँछ भन्नुहोस् त? आएको पैसा फिर्ता गरेर किन लान्छ? लाँदैन नि त, त्यो त खर्च हुन्छ त्यहाँ। प्रदेशले पनि अरू प्रदेशले मभन्दा अगाडि भयो भनेदेखि मलाई गाह्रो पर्छ है भन्ने भएपछि जाँगर चलाएर अगाडि बढ्ने भयो नि त, सक्ने भयो। अनि सङ्घले त के भने राष्ट्रिय महत्त्वका गौरवका आयोजनाहरूलाई चिन्तन गर्ने र त्यसलाई छिटोभन्दा छिटो कसरी लिएर जाने। अब उद्योग धन्दा खुल्यो भने मैले विद्युत चाहिँ दिन सकिनँ भनेदेखि मैले गरेको प्रयास चाहिँ काम लाग्दैन है भनेर हाइड्रोको निमित्त कसरी प्रयोग गर्नुपर्ने हो त्यो चाहिँ फेसिलिटेट गरिदिने। यो स्पेसल इकोनोमिक जोन सिर्जना गरेका छौँ, त्यहाँका मान्छेहरू त उद्योगहरू चाहिँ धमाधम बाहिर निस्किँदैछन् भन्ने पनि हल्ला आइरहेको छ कि के कारणले यस्तो हुन्छ, त्यस्तो देखिँदो रहेछ नि त।
त्यति उत्सुक छैनन्। हजुर हजुर
भनेपछि यसलाई त सरकारले रिभ्यू त गर्नु पऱ्यो नि, उनीहरूले चाहिनुभन्दा अन्तको भन्दा पनि बढ्ता सुविधा खोजेका हुन् भने जस्तो त्यस्तो हुँदो रहेछ।
हजुर
नेपालको एयरपोर्ट असाध्यै महँगो भयो, सर्भिस चाहिँ वास्तवमा त्यति राम्रो छैन, तर त्यसको चार्जेस चाहिँ महँगो भएको हुनाले भनेर एउटा दुईवटा एयरलाइन्सहरूले इन्क्लुडिङ सिङ्गापुर एयरलाइन्स, जबकि के संसारकै सबभन्दा राम्रो एयरलाइन्स भनेर भनिन्थ्यो, त्यसले विथड्र गर्यो है।
हजुर
भने हामीले खालि तान्न जान्ने है, अनि त्यसलाई उचित किसिमको वातावरण दिने र त्यसलाई फेसिलिटेट गर्न जान्दैनौँ भने हामीले गुमाउने बाहेक कमाउने कुराहरू चाहिँ आउँदैन, त्यस्तो हुन्छ।
हजुर
त्यस कारणले इमान्दारिता साथ जुन मान्छेले जहाँ डेलिभर गर्न सक्छ त्यस्तो मान्छेलाई दिने, तैँले गरिनस् भने तेरो पनि खैरियत रहन्न है भनेर बरु करार गर्ने है, र स्पष्टसँग त्यो चाहिँ दिइसिदिएपछि स्रोत र साधन, जनशक्ति होइन, र उसलाई चाहिँ एक प्रकारको अटोनोमी भन्छौँ नि हामीले, स्वतन्त्रता पनि एकदम तैँले आँटिला साथ गरिस् भनेदेखि वास्तव हुन नि हो, परियोजना जान्छन् नि।
हजुर
ए कुलमान घिसिङजीलाई यसो हेर्नुहोस् त, गरेर त देखाएकै हो नि।
हो।
अब त बिचरा उसको नाम लिँदा लिँदै पनि के हुन लाग्यो भने कतिपय ल्याक्सिटीहरू आउन थाले हुनाले मान्छेले खालि कुलमान भनेर के गर्ने भन्छ। त्यस्ता मान्छे मात्रै एक दर्जन आएर लौ नि त भनेर काँधमा काँध मिलाएर अगाडि जान सक्ने हो भनेदेखि हामीले होइन यो 9% होइन 2 डिजिटको अर्थव्यवस्था चाहिँ
कुलमान घिसिङ जस्ता मान्छेले उहाँले अब उचित स्थान पाउनुभयो, काम गरेर देखाउनु भयो होइन, एउटा धेरैलाई राहत भयो। अहिले उद्योगमा पनि बिजुली आपूर्ति छ, यद्यपि केही कमी हुनसक्छ। यस्ता मान्छेको छनौट हुनसक्छ, यस्ताले मौका पाउन सक्छन् छेत्रीज्यू अहिलेको स्थितिमा?
के छ भने मौका पाउनलाई अलिक गाह्रो किन रहेछ भने नि, एकदम अजम्बरद्वा, मैले यो नाम चाहिँ अलिक गलत किसिमबाट लिएँ क्या हो कि, त्यस्ता मान्छेहरू जहिले पनि हाबी हुँदो रहेछन् कि त्यो संस्थामा पनि त्यो मान्छे एकदम फिट छ, अर्को संस्थामा पनि फिट छ र आगामी 10 वर्षसम्मको लागि त्यो मान्छे चाहिँ विकल्पै छैन भनेर सरकारले लिन्छ भने, जबकि त्यस्ता व्यक्तिहरूको विषयमा बजारमा नि फेरि ठिक्क उल्टो किसिमको चर्चा परिचर्चा आउँछ र सम्माननीय प्रधानमन्त्रीज्यूले स्पष्टीकरण दिनुपर्ने परिस्थिति नै आउँछ।
हजुर हजुर
यो स्क्युड भनिन्छ कि साँग्रिएको खुम्चिएको वातावरण जहिले रहन्छ नि, 85-90 वर्षको बुढाको चाहिँ बिचरा यो गाला चाउरिएर ऊ चाहिँ चाउरिँदाखेरि पनि स्पिरिट राख्नुहुन्छ नि, त्यस्तो परिस्थिति हामीले राख्न दिन्छौँ भने यो लक्ष्य चाहिँ यति र उति भनेर राख्नुको खास अर्थ हुँदैन।
हजुर त्यो सम्भव अर्थ छैन। एउटा हजुर, एउटा जस्तो अहिले हाम्रो जुन मानव सूचकाङ्क छ छेत्रीज्यू, अब कतिपयमा हामी भारतभन्दा पनि अगाडि छौँ।
हामी परिवर्तित हुनु पर्यो भन्ने हो।
यस हिसाबले यो मानव सूचकाङ्कको स्थिति र अहिले बिजुलीमा भएको नियमित आपूर्ति र सरकारले पनि सेच जस्ता स्थानहरू जहाँ एकै ठाउँमा सबै सुविधा दिन्छु भनेर भनिराख्या, केही कमी होला तर त्यहाँ उपलब्ध छ। यसो हुँदाहुँदै पनि खास उत्पादन बढ्न सकेन नि है।
र के भन्यो भने एउटा तथ्याङ्कले यो उद्योगहरू पहिलाको तुलनामा 50-60% क्यापेसिटी बढाएको छ तिनीहरूको भन्ने कुरो तथ्याङ्कबाट आएको छ।
हजुर हजुर हजुर
तर त्यो उत्पादनले चाहिँ बजारमा खास दिन सकेको छ कि छैन भन्ने कुरो फेरि बाँकी होला, तर क्षमता अभिवृद्धि चाहिँ भएको छ।
हो
अब यही इलेक्ट्रिसिटीकै कुरा गर्दाखेरि पनि अहिले कतिले के भन्छन् भने भारतबाट आयात गरेर पुर्याएको त हो नि, व्यवस्थापन त हो नि त, त्यही कुरा हिजो किन हुन सकेन भन्ने कुरा पनि हो।
व्यवस्थापन हो। हो हो हो
यसले त अब के गर्छ भने हाम्रा रहेका हाइड्रो इलेक्ट्रिसिटीलाई छिटो छरितो गरेर पुरा गरौँ नि त भन्ने कुराहरूमा लैजान्छ नि त, त्यतापट्टि हामी अग्रसरता देखाउनु पऱ्यो नि त भन्ने कुरो त्यताबाट
हजुर हजुर। अब आर्थिक वृद्धि दर हासिल गर्न, उत्पादन बढाउन स्वदेशी र विदेशी लगानीकर्ता चाहियो।
हो।
अघि यहाँले भन्नुभयो विदेशी लगानीकर्ताहरूलाई अनेक झन्झट अझै हटेका छन्, तिनको आकर्षण बढेको छैन। स्वदेशी लगानीकर्ताको अवस्था नि झन्डै झन्डै त्यस्तै देखिन्छ नि, होइन?
होइन, स्वदेशी लगानीकर्ताहरूले के भन्यो भने हामीले यहाँ लगानी गरेका छौँ, तर हामीलाई अझै उत्साह दिलाउनको निमित्त हामीले विदेशमा पनि लगानी गर्ने अवसर दिनु पर्यो भनेका छन् कि।
हजुर हो
वास्तवमा हुन नै हो। कुरो के हुँदो रहेछ भने यहीँ मात्रै लगानी गर्नुपर्छ भन्यो भनेदेखि कतिपय कुराहरूले उनीहरू चाहिँ खुम्चिने पनि होलान्, तर बाहिरको बजारबाट आएको नाफा छ भने त यहाँ प्रयोग गर्न सकिने अवस्था हुन्छ नि त।
हजुर हुन्छ
त्यस कारणले अरू ठाउँकाले नेपालमा लगानी गर्दाखेरि यदि अन्यथा भएको छैन भन्ने हो भने हामीले पनि त्यहाँ दिँदाखेरि परीक्षणको रूपमा चाहिँ हेरौँ नि त भनेर जानुपर्ने अवस्था हुन्छ। सायद सरकारले त्यो दिशामा नि अगाडि गरे होला।
हजुर
अब नेपालमा लगानीको कुरै गर्नुहुन्छ भनेदेखि त वास्तवमा हामीलाई धेरै ठुलो पुँजीको आवश्यकता पनि होइन, मान्छेहरू विदेशमा बाहिर बसेकाहरू पनि तयार छन् कि, तर त्यो पञ्चायती कालको एउटा मनोवृत्ति छ नि, लगानी गर्न आएको मान्छेलाई सुविधा दिनु छैन, यसबाट मैले चाहिँ मेरो लागि के हुन्छ भनेर अंश खोज्न थालेपछि त होइन, त्यति बेला उनीहरू चाहिँ त्यति इन्करेज हुने कुरा हुन्छ।
हो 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 हजुर हजुर किन हुन्छ। अन्त्यतिर छौँ छेत्रीज्यू, अहिले अब दसैँ आइराखेको छ, चर्चामा रहेको र देखिएको पनि महँगी बढिराखेको छ, उत्पादन घटिरहेछ र राजस्वले साधारण खर्च पनि धान्न नसक्ने अवस्था छ र अनुत्पादक क्षेत्रमा खर्च यद्यपि आवश्यकतै हो, अनुत्पादक क्षेत्रमा सरकारी खर्च निरन्तर बढिरहेको छ। कस्तो होला अर्थतन्त्रको स्थिति यो चालु आर्थिक वर्षमा छेत्रीज्यू?
अब दसैँ त हामीले ल्याभिसली नै मनाउने भयौँ, यद्यपि हाम्रो मनमा चाहिँ त्यो यहाँका घटनाक्रमहरूले अघि भने नि निर्मला पन्त लगायतका यस्ता सामाजिक उहरूदेखि लिएर अनि अब हाम्रो यसमा पनि यहाँ काठमाडौँबाट बाहिर जाने हाम्रा ऊहरूलाई भोग्नु परेका कठिनाइहरू यी सबै आफ्नो ठाउँमा छन्।
हजुर यातायात हजुर
त्यसो हुँदाहुँदै पनि ऋणै गरेर पनि हामीले दसैँ चाहिँ त मनाउँदैछौँ, तर दसैँ मनाइसकेपछिको मूल्य वृद्धिको कुरा गर्नुहुन्छ भने त हामीले गल्ती गरेछौँ कि भन्ने अवस्था पनि आउन सक्छ।
हजुर
त्यति साह्रो मूल्य वृद्धि हुन्छ र त्यो खप्न चाहिँ नसक्ने किसिमको परिस्थिति
त्यति साह्रो मूल्य वृद्धि हुनुपर्ने अब अलिकता त चाप छ, अघि हामीले नै उल्लेख गऱ्यौँ तेलको मूल्य, डलरको मूल्यमा, तर यति साह्रो मूल्य वृद्धि यथार्थमा अब त्यसको मूल्याङ्कन त भएको छैन कति प्रतिशत। कहिलेकाहीँ भनिन्छ तरकारीको मूल्य 300%, अहिले पनि सञ्चार निकायमा आइराखे हरेक चिजको मूल्य चाहिँ निकै बढेको छ। त्यति हुनुपर्ने त होइन, यसमा अनुगमनको कमी देखिन्छ होइन?
होइन। आज बिहान मात्रै म 1 किलो प्याज भनेर गएँ, 40 रुपियाँ लिइराखेको हिजोसम्म, मैले 45 भने, यसो हिजोसम्म तपाईँले 40मा आज हामीले नाफा खानु परेन भने दसैँ आयो मलाई देऊ भनेर भन न, म छुट्टै दिन्छु नि बरु, यस्तो कुराहरू छन्।
हजुर हजुर हो
हरेक युनिटले मैले नाफा खानुपर्छ भन्ने भएपछि त अनि एउटा नागरिक त बिचरा कति ठाउँमा लुछिने हो, कति ठाउँमा शोषणमा पर्ने हो, त्यो हिसाब किताब आउने भयो हुनाले अलिक कष्टमय हुनसक्छ कि भन्ने जस्तो लाग्यो।
मौका छोप्ने हो सरकारको अनुगमन प्रभावकारी,
होइन, अब के भयो भने अनुगमन गऱ्यौँ भन्दाखेरि पनि उत्साही भयो कि मन्त्रीजीहरू नै गएर अनुगमन गर्नुभयो भन्ने भयो, त्यसबाट आएको नतिजा हेर्ने हो भनेदेखि त्यो मलाई नसोध, कस कहाँ सोध्नु जाने हो थाहा नहुने भयो कि, त्यसले जिम्मेवारी नै वास्तवमा हटेर गएको हो कि भने जस्तो।
हजुर कसले लिने कसको जिम्मेवारी भन्ने कुरो पनि देखेन अहिले। हस् हस् छेत्रीज्यू, हामी आशा गरौँ अब अर्थतन्त्रले गति लियोस्, यो यस किसिमका मूल्य वृद्धिले नेपाली जनता चपेटामा नपरुन्, अनुगमन अलि प्रभावकारी होस्, रोजगारीका अवसर सृजना हुन्, उत्पादन बढोस्, व्यापार घाटा घटोस्, नेपालीहरूलाई 50 डिग्रीमा सेल्सियसमा काम गर्न जाने अवस्था क्रमशः एकैचोटि हुनुको कारण घट्दै जाओस्, हामी यही आशा गरौँ। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म यहाँलाई धेरै धन्यवाद ज्ञापन गर्छु छेत्रीज्यू।
तपाईँहरूका दर्शक सामान्य मलाई पनि जुन मौका दिनुभयो त्यसको लागि धन्यवाद र समस्त नेपालीहरूलाई यो दसैँको उपलक्ष्यमा चाहिँ शुभकामना भन्न चाहन्छु र तपाईँहरूलाई पनि शुभकामना छ।
हजुर अलिकति अगाडि, हस् अलि अगाडि छ तैपनि धन्यवाद छेत्रीज्यू, यहाँलाई पनि शुभकामना। आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।